हरे कृष्ण। सो जन्माष्टमी आउँदैछ, हजुरहरू तयार हुनुहुन्छ जन्माष्टमी मनाउनुको लागि। र जन्माष्टमी मनाउनु भनेको जन्माष्टमीको दिनमा व्रत बस्ने है। सो अनि भगवानको धेरै नाम जप्ने, कीर्तन गर्ने, गाउने, सुन्ने, नाच्ने, मन्दिरको भगवानको दर्शन गर्ने, यसरी हामीले मनाउन सकिन्छ। र आज हामीहरू चर्चा गर्छौँ कि कुन दिन चाहिँ हामीहरू व्रत बस्दा राम्रो हुन्छ। किनभनेदेखि पोहोरको साल चाहिँ हामीले 2 दिन जन्माष्टमी परेको थियो, अष्टमी 2 दिन परेको हुनाले चाहिँ दोस्रो दिनमा हामीले व्रत चाहिँ बसेका थियौँ होइन। र यसपालि चाहिँ अष्टमी एउटै दिनमा छ, अर्थात् एक दिनमै मात्रै कार्यक्रम पनि हुन्छ र त्यही दिनमा हामीहरू व्रत पनि बस्दछौँ। सो यसमा 2 दिन छैन। र 10 गते भाद्र महिनाको र अगस्त महिनाको 26 अगस्त 2024 को तारिकमा चाहिँ हामीहरू व्रत बस्ने हो। र अब व्रत कसरी बस्ने त भन्दाखेरि 3 तरिकाले हामीहरू एकादशी जन्माष्टमीको व्रत बस्न सकिन्छ। र यो चाहिँ पहिला चाहिँ जस्तो कि निर्जल, यानि कि सूर्य उदयपछि तपाईँ निर्जल बस्ने भने सूर्य उदाउनुभन्दा अगाडि चाहिँ तपाईँले के पानीहरू पिउँदा हुन्छ। तर त्यसपछि चाहिँ तपाईँले निर्जल यानि कि पानी नै केही नपिकिन 12 बजी, रातिको 12 बजी भएपछि तपाईँले व्रत तोड्दा हुन्छ प्रसाद लिएर चाहिँ। र अर्को चाहिँ छ फलफुलहरू मात्रै खाएर। सो यो पनि त्यसरी नै सुरु हुन्छ र त्यसरी नै तपाईँले अन्त्य गर्दा हुन्छ। र अर्को छ एकादशीको फलाहार लिएर चाहिँ। एकादशीको फलाहार लिएर चाहिँ तपाईँले जस्तो कि फापड भयो होइन, फापडको पिठो, फापडको दानाको केही अरू परिकारहरू बनाएर पनि तपाईँ यदि औषधि खानुहुन्छ भने थोरै मात्रामा खाएर चाहिँ तपाईँ त्यसरी नै चाहिँ 12 बजीसम्म व्रत बस्न सक्नुहुन्छ। अब यदि तपाईँले चाहिँ अब निर्जल बस्नुभएको छ अनि तपाईँलाई फेरि असाध्यै तिर्खा लाग्यो अब 6 बजीतिर बेलुका, या तपाईँलाई 12 बजी एकदमै तिर्खा लाग्यो, सो ठिक छ, केही फरक पर्दैन, जति सक्नुहुन्छ गर्ने हो, नसके अर्को केही उपायहरू लिँदा हुन्छ। सो यसका लागि तपाईँलाई त्यो हार्ड एन्ड फास्ट रुल त्यस्तो जबरजस्ती केही पनि छैन, आफ्नो सो इच्छाको कुरा हो कि है। सो यसरी तपाईँले व्रत बस्न सक्नुहुन्छ। र व्रत तोड्ने चाहिँ कसरी भन्दाखेरि कहिलेकाहीँ तपाईँ बस्दा बस्दै राति सुत्नु पनि सक्नुहुन्छ, निदायो भनेदेखि के गर्ने फेरि होइन। सो व्रत बस्नुको लागि तोड्नुको लागि फेरि समय नमिल्ला भनेर, सो केही फरक पर्दैन। यदि तपाईँ यसरी नै निदाउनु भयो कुर्दा कुर्दै, सो बिहान अब केही बनाएर भगवान्लाई चढाएर तपाईँले खाँदा हुन्छ। र यदि राति बस्नुभयो, मन्दिरमा बस्नुभयो भनेदेखि त अब मन्दिरमा हुनुहुन्छ भनेदेखि त मन्दिरमा भइहाल्यो। तर हामीले खास गरी मन्दिरमा पनि भएपछि कहिलेकाहीँ एकदम भिडभाड हुन्छ र प्रसाद खानु नपाउला र आफूसँग केही खानेकुराहरू भयो भनेदेखि तपाईँले अब भगवान्को आरती भएपछि, जस्तो कि इस्कन मन्दिरमा जानुहुन्छ भनेदेखि हामीले आरती गर्छौँ अभिषेकपछि, सो त्यसपछि तपाईँले व्रतहरू तोड्दा हुन्छ त्यसरी नै है। यदि तपाईँ घरमा एक्लै हुनुहुन्छ र कहीँ विदेशमा हुनुहुन्छ भनेदेखि तपाईँले भगवान्लाई केही बनाएर चाहिँ राति 12 बजी तपाईँको आफ्नो टाइममा, त्यहाँको टाइम अनुसारमा तपाईँले 12 बजी चाहिँ व्रत तोड्दा हुन्छ भगवान्लाई चढाएर है त। सो यसरी चाहिँ तपाईँले व्रत तोड्न सक्नुहुन्छ। अब कस्तो प्रसादले चाहिँ व्रत तोड्ने त भन्दाखेरि 12 बजी पछि कस्तो खाने त भन्दाखेरि एकादशीमा खाने फलाहार जुन छ त्यही चाहिँ हामीले पछि पनि त्यही खान्छौँ व्रत भङ्ग गर्दाखेरि पनि है। सो एकादशीको प्रसादहरू के के हो भन्ने कुराहरू चाहिँ तपाईँले अब एकदम सिम्पल तरिकाले भन्नुपर्दाखेरि अब तरुलहरू भए, आलु भए, अब फापड भयो, अब इत्यादि यसरी तपाईँ यी आइटमहरू खाएर चाहिँ तपाईँले व्रत तोड्न सक्नुहुन्छ है त। सो अब मेरो विचारमा मलाई लाग्छ कि अब केही प्रश्नहरू हुँदैन होला। राम्रोसँगले व्रत बस्नुहोला, राम्रोसँगले जन्माष्टमी मनाउनु होला र इस्कन मन्दिरमा तपाईँहरू सम्पर्क राखेर त्यहाँ आफ्नो लोकल मन्दिरहरू जहाँ छ त्यहाँ गएर तपाईँले राम्रोसँगले चाहिँ मनाउन सक्नुहुन्छ। हरे कृष्ण। श्री कृष्ण जन्माष्टमी महामहोत्सव की जय।